मैले योभन्दा पहिला 2066 सालमा चाहिँ शिक्षण पेसामा चाहिँ आबद्ध थिएँ। मैले करिब करिब 5-7 वर्ष चाहिँ शिक्षण पेसामा आबद्ध भएर चाहिँ टिचिङ गर्ने काम गरेँ। त्यस पश्चात चाहिँ मलाई अलिकति त्यो पेसामा चाहिँ भविष्य बन्दैन कि भनेर चाहिँ मसँग प्रशस्त जग्गा जमिन भएको कारण चाहिँ मैले चाहिँ यहाँ बगैँचा बनाउनुपर्छ भन्ने त्यस्तो सोच बन्यो। बनिसकेपछि म इन्डियामा गएर चाहिँ विभिन्न फर्महरूमा चाहिँ ट्रेनिङ लिने काम चाहिँ गरेँ। अनि त्यस पश्चात उहाँ केही 1-2 वर्ष चाहिँ काम गरियो। 24 घन्टामा करिब करिब 23 घन्टा काम गरियो। 23 घन्टा चाहिँ नराम्रै दुःख पाएपछि चाहिँ यो होइन, अब चाहिँ हाम्रै नेपालमा चाहिँ केही गर्नुपर्छ भन्ने खालको त्यस्तो सोच बन्यो। त्यो सोच बनिसकेपछि 2072 सालदेखि म कन्टिन्यू चाहिँ आफ्नै बगैँचामा स्याउ लगाउने, भएका पुराना बिरुवाहरूलाई चाहिँ हुर्काउने, राम्रो बनाउने त्यस्तो गरिराखेर अहिले चाहिँ स्याउले मलाई राम्रो आम्दानी दिइराखेको अवस्था छ।
नमस्कार। राेल्पाको गङ्गादेव गाउँपालिका 3 मणिमारेमा पछिल्लो वर्ष यता व्यावसायिक स्याउ खेती गर्ने किसानको सङ्ख्या बढ्दो छ। मणिमारे लगायत आसपासका क्षेत्रमा यहाँ दर्जनौँ किसानहरूले अहिले व्यावसायिक स्याउ खेती गरिरहनु भएको छ। स्याउका लागि उचित हावापानी र माटोको कारण यहाँ राम्रो स्याउ फल्ने गर्दछ। यसपटक हामी तपाईँलाई मणिमारेमा व्यावसायिक स्याउ खेती गर्नुभएका निर्मल डाँगीको बगैँचामा लिन्छौँ। निर्मल डाँगीले 2072 सालदेखि यहाँ व्यावसायिक स्याउ खेती गरिरहनु भएको छ। उहाँको पुरानो घर भने सल्यानको बागचौ नगरपालिका 9 जलेखरका डाँगी टोलमा पर्दछ। तर व्यावसायिक स्याउ खेती गर्नकै लागि उहाँ बसाइसराई गरेर मणिमारेमा आउनुभएको हो। शिक्षण पेसा छोडेर व्यावसायिक स्याउ खेतीमा लाग्नुभएको उहाँको बगैँचामा अहिले सयौँ स्याउका बोटहरू छन्। स्याउबाट राम्रो आम्दानी गर्ने उहाँसहित उहाँको बुबा पञ्चराम डाँगी पनि व्यावसायिक स्याउ खेतीमा व्यस्त हुनुहुन्छ।
मेरो बिरुवा चाहिँ टोटली 500-700 बिरुवा छ, तर मसँग उत्पादन दिने बिरुवा भनेको 250 बिरुवा छ। अब 250 बिरुवामा मसँग वार्षिक चाहिँ 5 देखि 7 लाखको आसपासमा चाहिँ हुने गरेको छ। अब यहाँ के छ भन्नु छ भने पहिले चाहिँ काँचैमा चाहिँ स्याउ बेच्ने, अनि यहाँको चाहिँ नामै पहिलेदेखि चाहिँ अलिकति यहाँ रोल्पामा चाहिँ राम्रो स्याउ हुँदैन भन्ने बजारमा चाहिँ त्यस्तो रिपोर्ट देखिराखेको छ। किन भन्नुहुन्छ भने यहाँ राम्रो स्याउ हुन्छ, तर के हुन्छ भने यहाँका कृषकले चाहिँ काँचैमा बेच्ने प्रवृत्ति पहिलेदेखि भएका कारणले चाहिँ राम्रो स्याउको क्वालिटी बन्न नदिने र यहाँको बदनाम भइरहेको अवस्था छ। त्यो चुनौतीका लागि चाहिँ मैले भदौदेखि कार्तिकसम्म चाहिँ स्याउ बेच्ने गरेको छु। हाम्रो यो बगैँचामा चाहिँ 9-10वटा जातहरू चाहिँ यहाँ छ। जस्तै स्मार्ट रोयल भन्ने भेराइटी जो देखिराख्नु भएको छ, यो चाहिँ स्मार्ट रोयल अन्तर्गतको भेराइटी पर्दछ। अनि दोस्रोमा चाहिँ यहाँ जेठवान भन्ने पनि छ, किङ रोड पनि छ, अनि ग्रिन स्मिथ भन्ने, अनि सुपर गोल्डेन भन्ने, अनि टफ रेड भन्ने, सुपर चिप भन्ने गरेर मसँग चाहिँ 9-10वटा भेराइटी चाहिँ मेरै बगैँचामा अहिले फलिराखेको। मैले यहाँ परीक्षण गरे अनुसार चाहिँ सबैभन्दा राम्रो चाहिँ स्मार्ट रोयल नै फर्स्ट आएको देख्छु। यसको पेरको गुणस्तरदेखि लिएर तपाईँको फलको आकार क्वालिटीदेखि लिएर चाहिँ यो प्लेन रोयल चाहिँ राम्रो फर्स्ट आएको छ सबैभन्दा। अन्य भेराइटी पनि नफर्स्ट आउने होइन, तर के हो भन्नुहुन्छ भने अन्य भेराइटीमा चाहिँ कुनैमा चाहिँ पेरको आकार अवस्था चाहिँ नबढ्ने अनि दानाको क्वालिटी नआउने त्यस्तो देखिएको छ। कि त क्वालिटी भयो भने चाहिँ पेरको अवस्था नबढ्ने, अनि पेरको अवस्था चाहिँ राम्रो देखियो भने दानाको क्वालिटी नबढ्ने त्यस्तो देखिएको छ। अब मैले चाहिँ अब मेरो जति पनि यो आधा जीवन छ, यो जीवनलाई चाहिँ स्याउ खेतीमै व्यस्त भएर स्याउमै चाहिँ राम्रो काम गर्ने, स्याउका विभिन्न किसिमका भेराइटीहरू इन्डियादेखि ल्याउने, भेट्याउने, यहाँका कृषकहरूलाई पनि स्याउ खेती राम्रो हुन्छ भन्ने र स्याउ खेती गर्नुपर्छ भन्ने सोचाइ राखेको छु र यहाँका कृषकहरूलाई पनि मैले भनिराखेको छु, सबैले चाहिँ हामी सबैले स्याउ खेती गऱ्यौँ भने अत्यन्तै राम्रो हुन्छ। यो आसपासमा लगभग बागचौर नगरपालिका वार्ड नम्बर 9 को मथेल्नो बेल्ट अनि तपाईँको यो गङ्गादेव 3 को पुरै बेल्ट भन्नुहोस्। अब अलिकति तल लो हाइटमा चाहिँ हुने भेराइटीहरू छन्, नयाँ नयाँ भेराइटीहरू जेठ 1, किङ रोड यस्ता यस्ता जातहरू चाहिँ तल तल पनि हुने देखिन्छ। यहाँ मथ्याङ्लो बेल्टमा चाहिँ यहाँ चाहिँ स्मार्ट रोयल भन्ने अत्यन्तै राम्रो हुन्छ। र सबै कृषकहरूलाई म के भन्न चाहन्छु भने चाहिँ स्याउ हुने ठाउँतिर चाहिँ स्याउ खेती गर्नुहोस्, आलु हुनेतिर चाहिँ आलु खेती गर्नुहोस् र विभिन्न देशमा चाहिँ गएर चाहिँ मृत्यु वर्णन गरेर चाहिँ नेपालमा नफर्किनुहोस्, आफ्नै देशमा चाहिँ दुःख परिश्रम मेहनत गर्नुहोस् भनेर चाहिँ म भन्न चाहन्छु। यहाँ राज्य पक्षबाट र स्थानीय सरकारबाट अनि लुम्बिनी प्रदेश सरकारबाट चाहिँ मेरो व्यक्तिगत तरिकाले चाहिँ कुनै पनि यसमा चाहिँ अलिकति चासो दिएको त्यस्तो मैले देखेको छैन। अन्य कृषकको तुलनामा चाहिँ मैले भन्न सक्दैन, मेरो व्यक्तिगत तुलनामा चाहिँ यहाँ कुनै पनि राज्यद्वारा चाहिँ त्यस्तो हेरिएको, त्यस्तो वास्ता गरेको मैले अहिलेसम्म देखेको छैन। यहाँ चाहिँ बजार एरियाको पनि त्यति राम्रो सुविधा देखिँदैन। जति बेला यहाँ चाहिँ माल उत्पादन भएर चाहिँ ढुवानी हुने हो त्यति बेला चाहिँ यहाँका जो स्थानीय रोडहरू छन् तिनी कच्ची रोडहरू भएको कारणले चाहिँ बजारसम्म चाहिँ सहजै चाहिँ माल लिन सकिँदैन। हेर्नुहोस्, यहाँ चाहिँ गाडी आउँदैन, अब ट्र्याक्टरमा भए पनि चाहिँ लिनुपर्ने बाध्यता हुन्छ। यो वर्ष हजुर, व्यापारीहरू आउने, तर के भने जति बेला चाहिँ माल ढुवानी गर्नुपर्ने हो त्यति बेला चाहिँ रोड अस्तव्यस्त भएको चाहिँ त्यस्तो देखेको छ।
व्यापारीहरू यही आउँछन् आउनु त होइन?
स्थानीय सरकारले चाहिँ कमसेकम चाहिँ यहाँ रोड ग्राभेलसम्म गरिदिए चाहिँ राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ मलाई।
यो स्याउ खेतीभित्र हामीलाई घेरबारको आवश्यक छ, सरकारले यो हेरिदियोस्, पानीको आवश्यक छ। अनि पानीबाट हामी आफै पनि बरफ बनाउन सक्छौँ। हामीलाई पानीको स्रोत चाहिँ सरकारले गरिदियोस् भन्ने ठुलो आशा छ। र यो एउटालाई मात्रै होइन, हामी सबैलाई हो। म एउटा मेरो लागि मात्रै बगैँचा बन्नुहोस् भन्दिनँ, म यहाँको सबै जनताहरूको लागि बगैँचा बनोस् भन्ने मलाई ठुलो आशा छ। र यो बनाउन सक्यौँ भने हामीलाई कोल्ड स्टोरको पनि आशा छ, फ्याक्ट्री जुस फ्याक्ट्रीको आशा छ, अनि ठुला ठुला हामी उद्योग कारखाना पनि उत्पादन गरौँ भन्ने हामीलाई स्याउ खेतीको लागि एउटा यो माया छ। हामी स्याउ टिप्छौँ यहाँको गाउँलेहरूले, अनि साउनको 2-4 देखि सुरु गरिन्छन्। अनि यो साउनको 2-4 देखि सुरु गर्ने होइन, यो ठाउँमा स्याउ खेती गऱ्यौँ भनेपछि हामीले स्याउ चाहिँ भदौको 12-15 को बिचमा हामीले टिप्यौँ भनेपछि रङ कलर पनि आउने, खाने बेला स्वाद पनि हुने। स्याउ खेतीको पनि हाम्रो ठुलो पकेट एरिया हो, बनाउन सक्नु पर्यो। र हामीले यहीँ पौधा नर्सरी उत्पादन गर्न सक्नु पर्यो, आफ्नो खुन पसिना बगाउन सक्नु पर्यो। हामीले अर्काको देखेर अर्काले गर्याउ देखिकन रिस खिस मान्ने गऱ्यौँ भनेपछि हाम्रो विकास र प्रगति कहिल्यै पनि हुँदैन। सरकारले चाहिँ हेरिदियोस् भन्ने अनुरोध गर्छु।
लेक जस्तै उचाइ, लेकाली अनलाइन।